नमस्कार, विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। योहो एचडी टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकवृन्दको लागि विशेष सन्दर्भमा एउटा विषयमा हामी कुराकानी गर्ने गर्दछौँ र अहिले देश सिमाना र कोरोनाको कहरमा गुज्रिरहेको छ। यही सिमाना र कोरोनाको कहरमा गुज्रिरहँदाखेरि विभिन्न खालको आरोप प्रत्यारोप, त्यसैगरी राजनैतिक दलहरूका नेताहरूबीच खिचातानी, पक्ष प्रतिपक्ष, त्यसैगरी विशेष गरी आरोप प्रत्यारोपमै यति बेला चलिरहेको समयमा राजनैतिक दलका नेताहरूले के कस्तो भूमिका निर्वाह गरिरहेका छन् र विशेषतः नेपाली कङ्ग्रेसले के गरिरहेको छ भन्ने विषयमा आजको विशेष सन्दर्भमा कुराकानी हुनेछ, जसको लागि हामीसँग कङ्ग्रेस नेता तथा पूर्व सञ्चार मन्त्री मोहन बहादुर बस्नेत हुनुहुन्छ स्टुडियोमा। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
ओके, सर्वप्रथम तपाईँले यो लकडाउनको समयावधिभरि गर्नुभएको गतिविधिको कुरा गर्ने हो भनेदेखि एकदमै चर्चामा रहनुभयो र तपाईँलाई आरोप लाग्यो। आरोपबाटै सुरु गरौँ यहाँनिर प्रश्न। यहाँले जसरी स्वास्थ्य सामग्रीहरू वितरण गर्नुभयो, त्यसै गरी राहत वितरण गर्नुभयो, त्यसमा चाहिँ सरकारी नियमलाई उल्लङ्घन गर्नुभयो, एउटा एकदमै जिम्मेवार नेता भएर भन्ने आरोप लागिरह्यो। यो किन लाग्यो तपाईँलाई?
तपाईँले भन्नुभयो जस्तै चीनमा कोरोनाको महामारी सुरु भएपछि सिन्धुपाल्चोक जिल्ला चीनको सिमानामा रहेको जिल्ला, म त्यो ठाउँको एउटा राजनीतिक कार्यकर्ताको हैसियतले सिन्धुपाल्चोकमा पनि कोरोनाको महामारी चाहिँ धेरै मात्रामा अगाडि बढ्न सक्छ भन्ने मलाई आकलन भयो र त्यसपछि काठमाडौँमा वा नेपालमा नपाइने स्वास्थ्य सामग्रीहरू पिपी सेट लगायत त्यो बेला यहाँ पाइँदैन थियो। मैले सप्लायरहरूलाई चाहिँ हस्पिटल इक्विपमेन्ट सप्लायरहरूलाई बाहिरबाट झिकाउन पनि लगाएँ र म चाहिँ सावधानी अपनाउने हिसाबले आफ्नो जिल्लामा केही गर्नुपर्छ भनेर तयारी रहेँ र लकडाउन चैत्र 11 गते सुरु भयो। 12 गतेबाट मैले स्वास्थ्य सामग्री लिएर वितरण गर्न थालेँ। त्यो स्वास्थ्य सामग्री वितरण गर्ने कुरामा चाहिँ मैले आफ्ना पार्टीका नेपाली कङ्ग्रेसका साथीहरूलाई लिएर म अगाडि बढेँ र मैले दुईवटा गाडीको पास लिएको थिएँ र एउटा गाडीमा सामान बोक्न नपुगेर अर्को एउटा गाडी पनि बेला बेला हामीले प्रयोग गर्थ्यौँ। 2 देखि 3वटा गाडी प्रयोग गरेका थियौँ र यो स्वास्थ्य सामग्री चाहिँ स्वास्थ्यकर्मीहरूको सेफ्टीको लागि मात्र होइन, सुरक्षाकर्मीहरूको पनि सेफ्टीको लागि र सञ्चारकर्मीहरूको पनि सेफ्टीको लागि भनेर हामीले सामानहरू झिकायौँ र हामीले यो सबै तहलाई बाँड्दै बाँड्दै हिँड्यौँ। अब त्यसै क्रममा सुरुका दिनहरूमा चाहिँ खुल्ला रूपमा हामीले सामान बाँड्न पायौँ, स्वास्थ्य सामग्री बाँड्न पायौँ। स्वास्थ्य सामग्री बाँड्ने क्रममा पिपी सेट, सेनिटाइजर, मास्क, यो एप्रोन, गाउन, प्यारासिटामल, क्यापदेखि लिएर विभिन्न हस्पिटलहरूमा आइसोलेसनको लागि हामीले चाहिँ बेडहरू पनि वितरण गऱ्यौँ। एउटा हस्पिटललाई 10वटासम्म हामीले बेड बाँडेका छौँ र यो बाँड्ने क्रममा सुरुका दिनहरूमा चाहिँ सबै पक्षबाट हामीलाई हाम्रो प्रशंसा भयो र हामीलाई तारिफ गरे र नेकपाका केही नेता कार्यकर्ताहरूले पनि यो राम्रो कामको विषयमा उहाँहरूले हामीलाई चाहिँ उत्साहित गर्नुभयो र चाहिँ उहाँहरूले प्रशंसा गर्नुभयो। र केही दिन बित्दै गयो, नेकपाको मिटिङ बस्यो। त्यसपछि उच्च स्तरका सिन्धुपाल्चोकका नेताहरू, विशेष गरी प्रष्टै भाषामा भन्ने हो भने माननीय सभामुख अग्नि सापकोटाजीको निर्देशनमा उहाँका आफन्तहरूको मिटिङ बसेर केही पार्टीका नेताहरूलाई पनि बोलाइएर प्रदेश स्तरीय, जिल्ला स्तरीय र लोकल स्तरीय मिटिङहरू बसेर अब मोहन बहादुर बस्नेतलाई यो सामान बाँड्न दिन हुँदैन भनेर उहाँहरूको सहमति गरेर पुलिस र प्रशासनलाई त्यसपछि उहाँहरूले प्रयोग गर्न थाल्नुभयो र ठाउँ ठाउँमा हामीलाई बाँड्ने क्रममा केही डिस्टर्बहरू भए। त्यसका बावजुद पनि राम्रो सामान बाँड्ने काममा हामी लागेको हुनाले मैले चाहिँ जिल्लाको प्रहरी प्रमुखलाई पनि सिधै भन्ने कि हामी जेल जान तयार छौँ, हामी मुद्दा भोग्न तयार छौँ, तर हामी यो सामान बाँड्छौँ।
तर यही बीचमा छ नि तपाईँहरूले ओके
तर मैले म आउँदैछु, तपाईँले लकडाउन उल्लङ्घन गर्यो भन्ने कुरा अथवा एकद्वार प्रणालीका कुराहरू पनि तेर्स्याएर मैले चाहिँ अहिले तपाईँले भन्नु खोज्नु भएको जस्तो सरकारी नियमलाई उल्लङ्घन गर्यो भन्ने जहाँसम्म कुरा छ।
ओहो
अब एकछिनलाई मानिलिनुहोस्, एकद्वार प्रणाली, एकद्वार प्रणालीको विषयमा सिन्धुपाल्चोक जिल्लामा अहिले मात्रै यत्रो विपद परेको होइन। त्यहाँ जुरेको पहिरो जाँदाखेरि सुनकोशी नदीलाई 17 घन्टा थुनेर 3 किलोमिटरको बाँध त्यहाँ बाँधेको थियो र अर्को कुरा चाहिँ 145जना चाहिँ त्यहाँका स्थानीय नागरिकहरूलाई एकै ठाउँमा मारेको थियो त्यो पहिरोको कारणबाट। र त्यहाँ यस्ता त्यसपछि महाभूकम्पको कुरा हो। सिन्धुपाल्चोकमा महाभूकम्पको बेलामा नेपाल अधिराज्यभरिमा सबैभन्दा बढी मानवीय क्षति भएको थियो, जसमा मानवीय क्षतिलाई सङ्ख्यामा हेर्ने हो भने 40% चाहिँ यो चाहिँ मानवीय क्षति सिन्धुपाल्चोकमा भएको थियो र घरहरू 99% भत्किएका थिए। त्यो बेलामा पनि हामी यसरी काम गरेर हिँडेका थियौँ।
र एकद्वार प्रणालीको एउटा कटु अनुभव छ हामीलाई। त्यो जुरेको पहिरोमा धेरै मान्छेहरू विपत्तिमा परे, धेरै घाइते भए, 400 लगभग परिवारहरू त्यहाँ चाहिँ प्रभावित भएको थिए, प्रत्यक्ष प्रभावित भएको थिए। र उनीहरूलाई चाहिँ कस्तोसम्म भयो भने जुरेमा पहिरो गयो, सुनकोशी नदी थुन्यो, धेरै मान्छे मरे, धेरै ठुलो सङ्ख्यामा घाइते भए। सरकारको त्यहाँ कुनै पनि केही दृष्टिकोणै रहेन र हामीले हेलिकप्टर, प्राइभेट हेलिकप्टर भाडा निजी पैसाले साथीहरू हामी मिलेर भाडा तिरेर चाहिँ बिरामी ओसार्यौँ। सरकारले त्यो हाइवेलाई नै सिल गरेको थियो कि अब यहाँ चाहिँ त्यो बाँध फुट्न सक्छ, मान्छे मर्छ, बगाउँछ भनेर सिल गरेको थियो। बिरामी ओसार्ने सिल गरिदियो, तर बिरामी ओसार्ने कुनै पनि तरिका अप्नाइदिएन, त्यो काम गरेन।
अहिलेको परिस्थिति फरक छ नि त।
त्यसपछि त्यो सुन्नु न, त्यसपछि आएर चाहिँ हामीले त्यसलाई ओसार्यौँ। र मैले भन्न खोजेको कुरा के हो भने त्यहाँ विपदको बेलामा राहतको लागि नेपाली र अब नागरिकहरू जो नेपालमा बसेका बाहिरबाट आएका सबैले मिलेर 2 करोड रुपियाँ पैसा जम्मा भएको थियो त्यो खातामा। त्यो एकद्वार प्रणालीको नाउँमा पैसा खातामा जम्मा भयो। त्यो पैसा आज 6 वर्षभन्दा बढी भयो, आजसम्म त्यहाँ जनताले पाएको छैनन्। र यस्तो प्राकृतिक विपत्ति परे बेला तुरन्तै रेस्क्यु गर्नुपर्ने हुन्छ, तुरन्तै रिलिफको कुरा आउनसक्छ, भौतिक संरचना नोक्सान भएको भए त्यसपछि आएर रिकन्स्ट्रक्सनको कुरा हुनसक्छ। तर त्यो बेलामा त्यो विपत्तिमा यो एकद्वार प्रणालीले केही पनि काम गरेन, सरकारको उपस्थिति नै धेरै लामो समयसम्म भएन। त्यस कारणले गर्दा अहिले हामीले पनि विपत्ति परेको बेलामा हामीले ल्याएको सामान चाहिँ कि चाहिँ स्थानीय सरकारलाई दिनुपर्ने रे, कि जिल्ला समन्वय समितिमा बुझाउनु पर्ने रे। जिल्ला समन्वय समितिमा एक टुक्रा मास्क पनि बोकेर कोही बसिया छैन। एक टुक्रा मास्क जिल्ला समन्वय समितिले नबाँड्ने बेलामा हामीले 70,000 भन्दा बढी पिस मास्क बाँडिसकेका थियौँ। सुन्नुहोस् न, म भन्दैछु भने र उनीहरूसँग त केही हुनु पर्यो एउटा कुरा।
यहीँ त प्रश्न छ नि, जस्तो त्यही त,
र अर्को कुरा हामीलाई विश्वास के भएन भने तपाईँले न्युज सम्प्रेषण गरिरहनु भएको छ, स्थानीय निकायका मेयरहरूले खाद्यान्न सरकारी पैसाले खाद्यान्न बाँड्दाखेरि आफ्नै गोदामबाट 6 वर्ष पुरानो कुहिएको दाल र चामल बेचेर यो चाहिँ बिरामीहरू, यो पीडितहरू उल्टो बिरामी परेको र ती मेयरहरू थुनामा परेको कुरा पनि तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, यो सुनिरहेका श्रोताहरूलाई पनि थाहा छ। त्यस कारणले गर्दा त्यही हामी कहाँ पनि र बारबिसे नगरपालिकै भन्नुहोस् वा अरू केही सुनकोशी र हेलम्बु गाउँपालिकाहरूले अलि राम्रो काम गरे होइन भने अरूको काम केही पनि छैन। र अहिलेसम्म पनि स्वास्थ्य सामग्री त्यहाँ चाहिँ अस्पतालहरूमा पनि पर्याप्त मात्रामा पुर्याउन सकेका छैन, जबकि हामीले उपस्वास्थ्य चौकीमा दियौँ। जम्मै त्यहाँ बुझाएको भए तपाईँलाई एउटा गजबको कुरा छ, पिपिई सेट अहिले पछिल्ला दिनमा कहाँबाट आयो सरकारलाई? भूमिसुधार मन्त्रीज्यूको चाहिँ मान्य भूमिसुधार मन्त्रीज्यूको श्रीमानले लाएर फोटो खिचेर चाहिँ फेसबुकमा हाले होइन। अब यो चिकित्सकलाई दिनपर्ने, स्वास्थ्यकर्मीलाई दिनपर्ने पिपिई सेट चाहिँ उहाँहरू लाएर बस्नुहुन्छ। अब हामीले यो सामान खरिद प्रक्रियामा सरकार कसरी भ्रष्टाचारको गन्धमा फस्यो, कति दलदलमा फस्यो हामीले देखेका छौँ। र हामीले ल्याएको सामान चाहिँ हामीलाई बाँड्न जान नदिने रे, सँगै हिँड्न पनि नदिने, उहाँहरूले बाँड्नुहुन्छ भन्ने कुरा हामीलाई विश्वासै भएन। त्यस कारणले हामीले दिएनौँ। र जहाँसम्म एकद्वार प्रणालीको कुरा छ, हिजोको दिनको एउटा कटु अनुभव सिन्धुपाल्चोकको र अहिले स्थानीय निकायमा भएका र सरकारको क्रियाकलापलाई हेर्दाखेरि विश्वसनीय आधार छैन। त्यस कारणले हामीले दिएनौँ, हामीले नै बाँड्न हिँड्यौँ।
यो त अनि ठाडो रूपमा चाहिँ नियम उल्लङ्घन र दादागिरी देखायो मोहन बस्नेतले भन्ने कुरा सर्वत्र रूपमा चर्चामा आयो नि त, जस्तो स्थानीय निकायसँग समन्वय नगर्ने यो कुराहरूले चाहिँ।
होइन होइन, सुन्नुहोस् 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 न, सुन्नुहोस् न, ठिक छ, दादागिरी के को लागि गरियो? म तपाईँको टेलिभिजनको मार्फत मैले सबलाई चाहिँ म यो कुरा चाहिँ स्पष्ट के भन्न चाहन्छु भने स्वास्थ्यकर्मीलाई पिपिई सेट चाहिएको थियो वा स्वास्थ्य मास्क चाहिएको थियो वा जनतालाई मास्क चाहिएको थियो। स्वास्थ्य के क्षेत्रमा मात्रै होइन, स्वास्थ्यकर्मीलाई मात्रै होइन, सिन्धुपाल्चोकका जनतालाई मात्रै होइन, प्रहरीलाई हामीले बाँडेका छौँ, सुरक्षाकर्मीलाई जति पनि सडकमा भेट्छौँ सबैलाई हामीले सेनिटाइजर र मास्क बाँडेका छौँ, हामीले लिएका प्यारासिटामलहरू बाँडेका छौँ, मिडियाकर्मीलाई सोद्धा हामीले पिपिई सेट बाँडेका छौँ।
अनि ठिक छ, यही विषयमा
त्यस कारणले मैले भनेको के भने सरकार चाहे केन्द्रको सरकार होस्, सामान खरिद प्रक्रियामा भ्रष्टाचारको दलदलमा पहिल्यै फसिया छ, त्योभन्दा पहिला हामीले सामान ल्याइसकेका छौँ। त्यसपछि आएर यतापट्टि आएर स्थानीय निकायको गतिविधि शून्य छ, उनीहरू विश्वास लायकको काम केही गरिरहेको छैन। तर हामीले जनतामा पुर्याउन पर्ने मास्क र सेनिटाइजर वा जनताको सेवामा लाग्ने स्वास्थ्य सुरक्षाकर्मीहरूलाई हामीले बाँड्यौँ। के अपराध गऱ्यौँ, के बिगार्यौँ? नेपाली कङ्ग्रेसका हामी कार्यकर्ताहरूले सिन्धुपाल्चोकमा बाँडे सरह यो देशमा सबै जिल्लामा गरे भए यो कोरोना नियन्त्रणमा ठुलो काम हुन्थ्यो
तपाईँहरूले बाँड्नुभएको सामग्रीमा विश्वसनीयता अनि त्यसै गरी त्यो सामग्रीको आय स्रोतको बारेमा पनि धेरै कुरा भयो।
हो। अब तपाईँलाई चाहिँ हामीले स्वास्थ्य सामग्री मात्रै होइन, हामीले अहिले सिन्धुपाल्चोकमा रहेका 613 जना स्वास्थ्यकर्मीको जीवन बिमा गरिदिइसक्यौँ, हामीले कोरोना बिमा गरिदिइसक्यौँ है। मैले त्यही बेलादेखि के भन्दै आएको छु भनेदेखि सुरुका केही सामग्री हामी साथीभाइहरू अलिअलि पैसा उठाएर हामी लिएर गयौँ। पछिल्ला दिनहरूमा हामीले यो चाहिँ साथीहरूले मिलेर चाहिँ 1 लाख, 2 लाख, 3 लाख आफ्नो 50,000, 25,000, 20,000 आफ्नो हैसियत अनुसारले हामी हाल्छौँ भन्यौँ। त्यसपछि आएर सप्लायरहरूले हामीलाई उधारो दिनुभयो, उधारो दिएपछि हामीले फटाफट बाँड्यौँ। त्यसपछि अहिले त्यो पैसाहरू हामी साथीहरू मिलेर तिर्दैछौँ। र अहिले अर्को कुरा चाहिँ यो पनि तपाईँले सन्दर्भ निकालिदिइहाल्नुभयो, अहिले हामीले चाहिँ 613 जना स्वास्थ्यकर्मीहरूको त्यसमा चाहिँ पिएनदेखि लिएर चिकित्सकसम्मको कोरोना बिमा हामीले गरिदिइसक्यौँ। जुन बिमा चाहिँ कोरोना प्रमाणित भएको PCR test गर्दा यो चाहिँ पोजिटिभ देखिएमा त्यो पोजिटिभ देखिने बित्तिकै 1 लाख रुपियाँ स्वास्थ्यकर्मीहरूले पाउँछ, त्यो बिमा हामीले गरिदिइसक्यौँ। र यो अवसरमा तपाईँले भन्नुभएको सोध्नु भएको प्रश्न चाहिँ आम जनतालाई पनि यसलाई चाहिँ यो चाहिँ ट्रान्सपरेन्ट गर्नु जरुरी छ। त्यस कारणले म अनुमति पाउँछु भने 17 जना जो सहयोगीहरू हुन् उनीहरूको म यहाँ नाउँ पढेर पनि सुनाउन चाहन्छु। 17 जना
ओके, हुन्छ।
यो सबै नेपाली काङ्ग्रेससँग सम्बन्धित नेता कार्यकर्ताहरू हो। र बालकृष्ण बस्नेत क्षेत्रीय सभापति सिन्धुपाल्चोक क्षेत्र नम्बर 1, श्रवण कुमार जीसी विनोद सुनकोशी गाउँपालिका अध्यक्ष, देवेन्द्र कुमार खड्का क्षेत्रीय सचिव वडाध्यक्ष, आङदोर्जे शेर्पा 1 नम्बर प्रदेश क्षेत्रको क को प्रदेश प्रमुख, जङ्गबहादुर तामाङ पूर्व क्षेत्रीय सभापति यो चाहिँ साबिक 2 नम्बर क्षेत्र, त्यसपछि रामकुमार थापा पूर्व क्षेत्रीय उपसभापति अहिलेको चाहिँ वडाध्यक्ष पनि हो उहाँ, भगदोज बोहरा नेपाली काङ्ग्रेस त्रिपुराको सभापति, आङदोर्जे शेर्पा फेरि अर्को नेपाली काङ्ग्रेसको यो सभापति यो भोटेकोशी गाउँपालिका, रेशम तामाङ बारबिसे नगर सभापति, सनत अधिकारी यो चाहिँ जुगल गाउँपालिकाको एकजना वडाध्यक्ष एउटा वार्डका पार्टीको पनि नेतै हो, टपेन्द्र धर्नाल तरुण दलको नेता, प्रमोद लामा तरुण दलको नेता, युधिर पौडेल नेविसङ्घको नेता, रूपकाजी लामा क्षेत्रीय सदस्य नेपाली काङ्ग्रेस वडा सदस्य, शर्मिता घिमिरे खड्का नेपाली काङ्ग्रेसको महिला नेत्री, ज्ञानेन्द्र थापा तरुण दलको नेता, पूर्ण थापा नेपाली काङ्ग्रेसको सक्रिय कार्यकर्ता हो।
ओके,
भनेपछि उहाँहरूले म समेत उहाँहरूले लगानी गरेको हो, यसमा हामीले चाहिँ कोरोना बिमा गराइदियौँ। यो नेतृत्वको काम के हो भने सबै आफूले पैसा खर्च गर्नुपर्छ भन्ने छैन, परिचालन गर्ने हो। त्यसकारणले समाजमा रहेका पार्टीभित्रका अरू समाजसेवीहरू मन भएकाहरूलाई परिचालन गरेर हामी यो काम गरिरहेछौँ आर्थिक स्रोतको हिसाबले।
अब तपाईँलाई फेरि आरोपकै कुरा, आरोप प्रत्यारोपकै कुरा चलिरहेछ होइन। तपाईँले यसरी सहयोग गर्नुभयो, एकदमै राम्रो हो। मानवीय हिसाबले एउटा मानवताको नाताले एउटा मानवले अर्को मानवलाई सेवा गर्नु एकदमै राम्रो हो, यो एकदमै सङ्कटको घडीमा, महामारीको समयमा। तर तपाईँले आफ्नो राजनीतिक स्वार्थको लागि आफ्नै कार्यकर्ता र आफ्नै कार्यक्षेत्रमा मात्रै जहाँ जहाँ आफ्नो पकड पहुँच रहेको छ त्यहाँ मात्रै चाहिँ सामग्री वितरण गरिएको भन्ने कुराले पनि फेरि चर्चा पाइरहेछ क्या।
अब सुन्नुहोस्, यो गलत कुरा हो। गलत कुरा कसरी हो भने मेरो क्षेत्र सिन्धुपाल्चोकको क्षेत्र नम्बर 1, मैले सिन्धुपाल्चोक जिल्लाभरि सम्पूर्ण गाउँपालिका, सम्पूर्ण नगरपालिका र नगरपालिका र गाउँपालिकाभित्र भएका चाहिँ अस्पताल, जस्तै सदरमुकामको चौतारा अस्पताल, चौतारा अस्पतालमा मैले 2 पटक सामान दिइसकेँ।
ओहो ओहो
एकपल्ट म आफै गएँ अस्ति, पहिला साथीहरूलाई पठाएँ। नवलपुर अस्पताल, मेलम्ची अस्पताल हुँदै अरू उपस्वास्थ्य चौकी, भोटे चौर यता काठमाडौँको सिमानामा पर्छ, त्यहाँको प्रहरी पोस्टलाई समेत पनि मैले पिपी सेट पठाएको छु है। एउटा कुरा। दोस्रो कुरा चाहिँ साधारण जनतामा का लागि पनि सबै ठाउँमा मैले स्वास्थ्य सामग्री पठाएको छु। र अर्को कुरा चाहिँ अहिले कोरोना बिमा जुन स्वास्थ्य कर्मचारीहरू गरिदिएको छ, मेरो क्षेत्रको मात्रै छैन, सिन्धुपाल्चोक जिल्लाभरिको स्वास्थ्य कर्मीहरू 613 जनाको हामीले कोरोना बिमा पनि गरिदिइसक्यौँ। र त्यसबाहेक आफ्नो पार्टी, यो मेरो क्षेत्र मात्रै भन्ने कुरा त भएन यसबाट, र आफ्नो पार्टीको कुरा गर्ने हो भने सबै ठाउँमा चाहिँ मेरो पार्टीको छ, अधिकांश ठाउँमा काङ्ग्रेस हारेको छ, ठुलो सङ्ख्यामा कम्युनिस्टहरूले जितेका छन् यो पटक, सबै गाउँपालिका नगरपालिका गरिदिएको छ। र त्यसको साथसाथमा कोरोनाको रोगबाट सबभन्दा पहिलो मृत्यु सिन्धुपाल्चोकमा भयो, त्यो पनि 9 दिनको सुत्केरीको, त्यो सुत्केरीको छोरा घरमा 9 वर्षको, अर्को 9 दिनको बच्चालाई छोडेर उनी गइन्।
अब उनको मृत्यु भयो। त्यो परिवार काङ्ग्रेससँग सम्बन्धित होइन। अब त्यति भएपछि मैले यहाँभन्दा धेरै भन्न चाहन्न। त्यो परिवारको मान्छेलाई 50,000 रुपियाँ त्यो चाहिँ नवजात शिशुलाई यो चाहिँ सन्तुलित भोजन भन्नुहोस् अथवा पौष्टिक आहार भन्नुहोस्, उसलाई खुवाउनका लागि मैले व्यवस्था गरिदिन्छु भनेर मैले तुरुन्तै घोषणा गरेँ। र मेरो घोषणापछि बेलायतमा बसेका नेपालीहरू जो अहिले पोखराका हुन्, उहाँहरूले पनि फोन गरेर 50,000 पठाइदिनु भयो। मैले 1 लाख रुपियाँ तुरुन्तै बुझाइदिएँ। त्यो पनि मोहन बस्नेतले बोल्यो यो काम गर्दैन भनेर अलिअलि कुरा काटेका पनि थिए, तुरुन्तै गरिदिएँ, त्यो पनि डबल लिएर गएर। त्यसपछि त्यो जिन्दगीभरि मेरो पार्टीसँग सम्बन्धित नरहेको एउटा परिवारको मान्छे को चाहिँ 1 क्लासदेखि 12 क्लाससम्म पढाइदिने र त्यसपछि रोजगारीको पनि व्यवस्था गरिदिने ग्यारेन्टी शुद्ध मैले गरेको छु।
त्यसको त सबैले सराहना नै गर्नुभयो नि। ओके, ओहो,
सरकारले के गरिबसिरहेको छ त? तपाईँलाई यही सन्दर्भमा भन्न चाहन्छु, जुन घरमा जो कोरोनाको सङ्क्रमणबाट पहिलो मृत्यु भएकी चाहिँ यो सावित्री तिमल्सिना चालिसेको घरमा स्वास्थ्य टोलीहरू गए, त्यो क्षेत्रका कम्युनिस्ट भन्नेहरू केन्द्रीय सदस्यहरू पुगे, प्रदेशका मन्त्री पुगे, 30 जनाभन्दा बढीको चाहिँ दलबलसहित गए। त्यो दलबल जाने बेलामा एउटा त लकडाउनको बेला, अर्को त्यो गाउँ सिल गरेको थियो। सिल गर्दा गएपछि 1 रुपियाँको राहत पनि कसैले दिने कुरा गरेनन्, 1 रुपियाँको सहयोग केही गर्ने कुरा गरेनन्। तर मसँग जिन्दगीभरि नजिक नरहेको परिवार, राजनीतिक पृष्ठभूमि भएको परिवारलाई मैले तुरुन्त उसको सम्पूर्ण जिम्मा लिने काम मैले घोषणा गरेँ र काम सुरु गरिसकेँ भने कसरी यो कुरा चाहिँ यो चाहिँ प्रमाणित हुन्छ?
तपाईँले यति धेरै यस्तो राम्रो काम गर्दा गर्दै तपाईँले लुकीछिपी यसरी सामग्रीहरू वितरण गर्नुपर्ने, छापामार शैलीमा तपाईँ जहाँ पनि पुग्नुपर्ने यो महामारीको बेलामा तपाईँलाई किन यसरी पछि मान्छेहरू लागे त, किन यसरी लखेटियो त?
सिधै कुरा, यसमा लामो कुरै छैन। जो पछि लागे उनीहरूले चाहिँ भनी पनि सकेका छन्, होइन, उनीहरूले बोली पनि सकेका छन् मिडियामा पनि। उनीहरूलाई राजनीतिक रूपबाट मलाई त्यहाँका जनताले बढी रुचाउने भए मात्रै होइन, कम्युनिस्टहरूलाई भोट हालेका हजारौँ हजार कार्यकर्ताहरूले वेल डन मोहन दाई, स्यालुट मोहन दाई, राम्रो काम गर्नुभयो मोहन दाई, धन्यवाद मोहन दाई भनेर चाहिँ सामाजिक सञ्जालमा लेख्न थाले। त्यो कुरा उहाँहरूलाई सही भएन। त्यसपछि उहाँहरू गर्न नै सक्नु भएन। त्यसपछि पुरै सरकारलाई उहाँहरूले प्रयोग गर्नुभयो। नेकपाको सचिवालयबाट सिडिओलाई फोन गएको छ, अग्निजीले दिनै पछि फोन गर्नुभएको छ सभामुखजीले त्यहाँ सिडिओलाई, र मलाई मुद्दा लाउने सम्म कोसिस भयो भनेपछि सर्टमा भन्ने हो भने राजनैतिक एउटा चाहिँ प्रतिशोधको कारणले उहाँहरूले मलाई छेक्न खोज्नुभयो, रोक्न खोज्नुभयो।
जस्तो अब सिन्धु, त्यही त,
तर म राम्रा कामका लागि आफ्ना साथीभाइको टिम लिएर पञ्चायत कालमा पनि म लडेको मान्छे, भिडेको मान्छे र पञ्चायत कालमा पनि रोक्न नसकेर राम्रा काममा खटेको मान्छे। एसएलसीको फ्री कोचिङ क्लास 32 वर्ष चाहिँ हामीले निरन्तर रूपमा निःशुल्क पढायौँ। त्यो कोचिङ क्लासबाट गिरफ्तार गरेर मलाई जेल हालेको छ पञ्चायती शासकहरूले पनि। यो कुरा त मैले सधैँ भोगेको मान्छे, यस्ता राम्रा काम पनि गर्न सधैँभरि बानी परेको मान्छे, मलाई म किन रोकिने? जेल जान तयार भइसकेपछि जनताले फाइदा त पाए नि, स्वास्थ्यकर्मीले फाइदा त पाए नि। त्यस कारण उहाँहरूकै मान्छेहरू सामाजिक सञ्जालमा उहाँहरूको विरुद्धमा लागे र ल यहाँ सापकोटा थर गरेकै मान्छेले, उहाँहरूकै भाइ भतिजाले सभामुख ठुलो ठुलो हेरेर बस्नुभयो, कहाँ हुनुहुन्छ तपाईँ, पूर्व मन्त्रीले यत्रो काम गरिसक्यो भनेर तुलना गरेर सुद्धा उनीहरूकै कार्यकर्ताले गाली गरिरहेछ। त्यस कारण त्यो असह्य भएर त्यो पीडाले त्यो खप्न नसकेर मलाई रोक्न खोजेको हो।
तपाईँ आफूलाई के लाग्छ त्यस्तो हो भने, तपाईँ आफूलाई के लाग्छ जस्तो सिन्धुपाल्चोकको चाहिँ सबै नेताहरू र अन्य दलका सबै चाहिँ दलहरू जो चाहिँ प्रतिनिधित्व गरिरहेका छन् उनीहरू असक्षम हुन् त?
म किन रोकिने?
तपाईँ के भन्नुहुन्छ?
मैले असक्षम भन्दिनँ, होइन। अप्ठ्यारो बेलामा जनताका लागि साथ दिन सक्नुपर्छ। जुन कुरा मैले चाहे बाढी पहिरो होस्, चाहे जुडेको पहिरो होस्, चाहे महाभूकम्प होस्, चाहे अहिले कोरोना होस्, कोरोना चाहिँ कहाँ लाग्दैन, मलाई लाग्दैन। उनीहरूलाई चाहिँ डर लाग्ने, काम पनि गर्न नसक्ने, हिँड्न नसक्ने। मेरा पार्टीका सयौँ साथीभाइ खट्या छ, मेरा साथीभाइलाई कोरोना लाग्दैन, काङ्ग्रेसलाई कोरोना लाग्दैन, तर हामी हिँडिरहेछौँ।
त्यही त, लकडाउन पनि उल्लङ्घन गर्नुभयो अरे तपाईँहरूले त ग्रुपिजम गरेर।
लकडाउनभित्र हिँड्नु हिँड्नु भनिन्छ। लकडाउनमा चाहिँ कुरा के हो भनेदेखि खालि दूरी कायम गर्ने हो। हामीले दूरी कायम गरेका छौँ। र अर्को कुरा तपाईँलाई म लकडाउनको कुरा धेरैपल्ट प्रसङ्गमा उठ्यो, म के भन्न चाहन्छु भने लकडाउन भन्ने महामहिम राष्ट्रपतिज्यू र सम्माननीय प्रधानमन्त्रीज्यू झुलभित्र बसेर, घरभित्र मात्रै होइन, झ्याल ढोका लाएर झुलभित्र बसेर बाहिर ननिक्ल भन्ने, स्वास्थ्यकर्मी र यो सुरक्षाकर्मी र सञ्चारकर्मीलाई फ्रन्ट लाइनमा पठाउने, अनि आफू चाहिँ सरकार नेता पार्टीका नेताहरू भित्र बाहिर भित्र बसेर चाहिँ यो समस्या समाधान हुन्छ। हाम्रो काम व्यवस्थापन गर्ने हो। सुरुदेखि नै म के भनिरहेको छु भने दूरी कायम गर्नु पर्यो, तर नेताहरूले चाहिँ व्यवस्थापन गर्नु पर्यो, आवश्यक सामग्री उपलब्ध गराउनु पर्यो, सेफ्टीको व्यवस्था गर्नु पर्यो, जसका लागि नेताहरू खट्नुपर्छ, कार्यकर्ताहरू खट्नुपर्छ। त्यही कारणले म सुरुदेखि खटिरहेको हुँ। मैले खटे जति र मेरा पार्टीका काङ्ग्रेसका साथीभाइले खटे जति त्यहाँ नेकपाले खटिदिया भए त सरकारलाई धेरै ठुलो सहयोग हुन्थ्यो।
जस्तो अब अहिले कोरोनाको सङ्क्रमण दिन दिन बढ्दो छ, ठिक छ, अब तपाईँको यो क्ल्यारिफिकेसन थियो, यो गर्नु भएन।
अरू खटेनन्, त्यति हो कुरा।
जस्तो अहिले कोरोनाको सङ्क्रमण दिन दिन बढिरहेको छ, दिन दिन बढिरहेको बेलामा सिन्धुपाल्चोक कतिको सुरक्षित छ त?
नेपाल सुरक्षितै छैन। डब्लुएचओले शुद्ध नेपाललाई रेड जोनमा हालिसकेको छ। त्यसमाथि सिन्धुपाल्चोक झन् मैले अघि पनि भने हाम्रो बोर्डरको जिल्ला हो, अहिले तात्मानिक नाका खुलिरहेको छ, त्यहाँका जनताहरू एकदमै आक्रोशमा छन् र हामीले चाहिँ सावधानी अपनाउनै पर्छ।
सुरुमै ओके,
त्यसकारणले सुरुदेखि हामीले जसरी सावधानी अपनाएर काम गर्न थाल्यौँ कि हामीलाई फ्री छोडिदिएको भए पनि हामी यतिखेर आवश्यक क्वारेन्टाइन आइसोलेसन हामी प्राइभेट क्षेत्रबाटै गर्थ्यौँ। हिजो पनि गरेका हौँ, ठुल्ठुला महामारीको बेलामा हामीले चाहिँ सहयोग गरेर हिँडेकै हौँ। हामी करोडौँ रुपियाँ प्राइभेट सेक्टरमा जुटाएर पनि यो काम हामी गर्थ्यौँ। अहिले सिन्धुपाल्चोकमा एउटा क्वारेन्टाइन बनाउन सकिरहेको छैन एक नम्बर क्षेत्रमा त है। त्यस कारणले गर्दा कुनै व्यवस्था छैन। त्यस कारणले नेपालमा भुसको आगो जस्तो भएर चाहिँ यो कोरोना महामारी अगाडि बढिसक्यो। मैले योभन्दा चैतमै इन्टरभ्यू दिँदा मैले भनेको थिएँ, चैतको चाहिँ दोस्रो हप्तादेखि नै कि यो भुसको आगो जस्तो भएर अगाडि बढेको छ। PCR test गर्न नसकेको कारणले गर्दाखेरि यो सङ्ख्या कम देखिएको हो र यो टेस्ट जति बढाइन्छ सङ्ख्या उति बढ्छ। त्यस कारणले अहिले चाहिँ टेस्ट अलिअलि बढ्न थाल्यो, सङ्ख्या धेरै हुन थाल्यो। म त तपाईँलाई दावाका साथ भन्छु, नेपालमा पचासौँ हजार सङ्क्रमित भइसकेको छ, तर टेस्ट गर्न सकेको छैन। सरकारले त्यो व्यवस्थापन गरेन, न सामान ल्याउन सक्यो। 10 अरब खरबभन्दा बढी सक्यो उहाँ बाहिर कुरा आइरहेछ, तर काम कस्तो अवस्थामा छ, क्वारेन्टाइनमा मान्छे मर्छ। अहिले भेडा बाख्रा चाहिँ त्यो मुस्ताङतिर खेदे जस्तो चाहिँ अहिले चाहिँ मान्छे खेदेर राखिरहेको छ। उताबाट मान्छे आउँदा वार वार आफ्नो आफ्नो जिल्लामा पुगेका छन्, आफ्नो आफ्नो गाउँमा पुगेका छन्। क्वारेन्टाइनबाट मान्छे भाग्नुपर्ने, मर्नुपर्ने, अब ज्यान जान्छ क्वारेन्टाइनमा बसेपछि भन्ने स्थिति भइरहेछ। त्यस कारणले सरकारले त अब के भन्न थाल्यो भने आफ्नो आफ्नो घरमा बस। अब कहिले के भन्छ सरकार भने ल पैसा तिरेर PCR test गर भन्छ। यस्तो गैर जिम्मेदारी कुरा सरकारले गरिरहेको बेलामा स्थिति गम्भीर छ। त्यो गम्भीरतालाई ध्यानमा राखेर तपाईँलाई आज अर्को एउटा कुरा पनि म भन्न चाहन्छु। नेपाली कङ्ग्रेसका हामी सिन्धुपाल्चोकका हामी कार्यकर्ताहरूले हामीले स्वास्थ्यकर्मीहरूलाई मात्रै कोरोना बिमा गरिदिएका छैनौँ। अब हामी हरेक गाउँ गाउँमा खट्नुपर्ने हुन्छ, टोल टोलमा खट्नुपर्ने हुन्छ र नेपाली काङ्ग्रेसका सिन्धुपाल्चोकका वडा वडासम्मका कार्यकर्ताहरूलाई जनताको बचाउको लागि, कोरोनाको सङ्क्रमणबाट जनतालाई राहत दिनका लागि, सहयोग पुर्याउनका लागि हाम्रा पार्टीका साथीहरूलाई पनि सक्रिय उनीहरूलाई बिमा गर्न जरुरी मैले ठाने। त्यसकारण मैले मेरा पार्टीका साथीहरूसँग सल्लाह गरेर हिजो चैत्र 12 गतेदेखि अहोरात्र खटेका नेपाली काङ्ग्रेसका हाम्रा पार्टीका साथीहरू त्यसपछि आएर अब खटाउनु पर्ने स्थिति अझ झन् बढेको स्थिति छ। त्यसका लागि हामी सामग्री पनि जुटाउँदैछौँ, स्वास्थ्य सामग्रीहरू, जनचेतनाको कार्यक्रम पनि हामी अझ लाँदैछौँ। त्यसका लागि हाम्रो पार्टीको वडा समितिको सभापति, वडा समितिका निर्वाचित सचिवहरू र वडामा काङ्ग्रेसको टिकट लिएर चुनाव जितेका वडा अध्यक्षहरू वा हारे पनि टिकट पाएका वडा अध्यक्षका उम्मेदवारहरू सबैलाई हामीले टोटल हिसाब गरेर 651 जनाको कोरोना बिमा हामी गरिदिने र उहाँहरूलाई सक्रिय रूपमा खटाउने कार्यक्रम पनि हामीले अगाडि घोषणा गरिसकेका छौँ।
सबैलाई ओके। ओके, हामी यति बेला कङ्ग्रेस नेता मोहनबहादुर बस्नेतसँग कुराकानी गरिरहेका छौँ र उहाँले गरिरहनु भएको यो लकडाउनको समयावधिभरिमा विशेषतः कोरोना महामारीको सन्दर्भमा उहाँले गरिरहनु भएको गतिविधि र उहाँलाई लागेका समर्थन विरोधका कुराहरू यति बेलासम्म रहेको थियो। अब हामी यहाँनिर पार्टीको कुरा गर्छौँ। अहिले यहाँनिर देशमा सङ्कट परिरहेको छ, महामारी चलिरहेको छ, राजनैतिक मुद्दामा नेपाली काङ्ग्रेस यति बेला कहाँ छ?
राजनीतिक मुद्दामा नेपाली काङ्ग्रेस हुन चाहिँ नेपाली काङ्ग्रेस मात्रै होइन, धेरैवटा पार्टीको अधिवेशन मुखमा आइरहेको बेला हो, राष्ट्रिय महाधिवेशन। यो चाहिँ लकडाउनको कुराले, यो कोरोनाको महामारी कारणले हाम्रो अधिवेशनको गतिविधि पनि रोकिएको छ र अहिले नेपाली काङ्ग्रेसको सम्पूर्ण ध्यान यो कोरोनाको महामारीबाट जनतालाई जोगाउनका लागि, बचाउनका लागि सरकारले गरेका सकारात्मक काममा सहयोग गर्ने, जस्तै उदाहरणको लागि प्रधानमन्त्रीको कोरोना फन्डमा 50 लाख सबभन्दा पहिला नेपाली काङ्ग्रेसले पैसा हालेको हो र नेपाली काङ्ग्रेसले राम्रा काम गर्नुहोस्, हामी पूर्ण सहयोग गर्छौँ भन्ने पनि रहेका छौँ। र सरकारले जुन गतिविधि रवैया देखाइरहेको छ अब त्यसमा चाहिँ काङ्ग्रेसले चाहिँ विरोध पनि गरिरहेको छ र काङ्ग्रेसले यसो गर्नुपर्छ भन्ने किसिमले आफ्ना सुझावहरू दिएर पनि बसिरहेको छ। र त्यसका लागि काङ्ग्रेस चाहिँ अहिले आफ्नो पार्टीको राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने कुरालाई थाँती राखेर मैले अघि भने जस्तो आफ्ना सम्पूर्ण तागतहरू चाहिँ कोरोना महामारीबाट नेपाली जनतालाई जोगाउने पक्षमा चाहिँ लागेर बसेको छ।
जस्तो यहाँ पूर्व स्वास्थ्य राज्य मन्त्री र पूर्व सञ्चार मन्त्री हुनुहुन्छ र अहिलेको यो महामारीमा सञ्चार क्षेत्र नै सङ्कटको समयमा रहेको छ। अब सञ्चार क्षेत्र कसरी अगाडि बढ्छ, यहाँहरूको चाहिँ आफ्नो राय के हुन्छ यसमा?
तपाईँले भन्नुभएको जस्तो म पूर्व स्वास्थ्य राज्य मन्त्री नै हुँ। म 19 वर्ष अगाडि स्वास्थ्य राज्य मन्त्री भएको थिएँ। त्यही बेलाको अनुभवले होइन, त्यो बेलामा हैजाको प्रकोप त हुन्थ्यो, महामारी हैजाको हुन्थ्यो, एउटै गाउँमा 100, 150, 200 जना मान्छे मार्थे। कहिले दादुराको प्रकोप हुन्थ्यो, कहिले चाहिँ के भन्छ यो अहिले केही समय अगाडि डेङ्गुको प्रकोप थियो होइन, बिफरको प्रकोप जमानामा त्यो पनि थियो, विभिन्न खाले प्रकोपहरू महामारीहरू भइरहन्थ्यो। त्यसैले सावधानी अपनायो भने चाहिँ यसलाई हामी नियन्त्रण गर्न सक्छौँ, सावधानी अपनाएन भने यसले भयावह रूप लिन्छ भन्ने कुरा चाहिँ मलाई त्यहाँको वास्तवमा अनुभव पनि थियो। त्यो अनुभवकै आधारमा चीनमा कोरोना महामारी हुने बित्तिकै, सुरु हुने बित्तिकै मैले नेपालमा नपाउने स्वास्थ्य सामग्री जो सेफ्टीको लागि स्वास्थ्यकर्मीलाई चाहिन्छ त्यो सामान सुरक्षाकर्मीलाई पनि चाहिन्छ, त्यो सामान चाहिँ ठाउँ हेरेर यो चाहिँ सञ्चारकर्मीलाई पनि चाहिन्छ। त्यस कारणले मैले झिकाउन थालेर सबभन्दा पहिला नेपालमा स्वास्थ्य सामग्री बाँड्ने मान्छे सिन्धुपाल्चोकमा हामी नै हौँ होइन।
जस्तो तपाईँहरूले त्यही त बाँड्नुभयो अब।
त्यस कारणले अब मैले अब त्यसलाई हामी अलर्ट बस्यौँ।
ओके,
सावधानी अपनाएकै कारणले मैले बारम्बार भनिरहेको छु कि सावधानी अपनाएको कारणले ताइवानले नियन्त्रण गर्यो, मानवीय क्षति हुन दिएन ठुलो, के साउथ कोरियाले ठुलो क्षति हुन दिएन मानवीय क्षति। त्यसपछि आएर चाहिँ हङकङ भन्नुहोस्, सिङ्गापुर भन्नुहोस्, उनीहरूले रोके। अमेरिका र बेलायत जस्ता वा युरोपका त्यता धनीमान्य देशहरू यतिसम्म कि इटालीमा त यो पैसा के काम गरेर सडकमा पैसा फाल्न थाले। त्यस्तो स्थिति असावधानीको कारणले भएको हो। त्यस कारणले सरकारले यसमा सावधानी अपनाएकै छैन। यो तर्फ चाहिँ म अहिले पनि तपाईँको मिडिया मार्फत म गम्भीरताका साथ सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र हाम्रो तर्फबाट हामी सधैँभरि लागि पर्छौँ। एउटा कुरा। अर्को कुरा सञ्चार मन्त्री पहिला भएको भन्ने विषयमा कुरा छ। म सञ्चार मन्त्री हुँदा वा नेपाली काङ्ग्रेसको सञ्चार मन्त्री म हुँदा, नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार र म काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गर्थेँ। मेरो पालामा सञ्चारकर्मीहरूसँग एक दिन पनि कुनै विषयमा नकारात्मक डिबेट कहिले भएन र मेरा विरुद्धमा कसैले कलम पनि चोप्नु भएन, कसैले स्वर पनि निकाल्नु भएन। र म चाहिँ मिडिया मैत्री वातावरण बनाएर काम गर्ने भनेर म लागेको थिएँ। त्यो कुरा मिडियाकर्मीले बुझ्नु भएको थियो र म त्यही ढङ्गले हिँडेको थिएँ। र हामीले छोडेपछि अथवा मभन्दा पछि हुनुभएको चाहिँ सञ्चार मन्त्रीजी कति विवादमा पर्नुभयो। विवादमा पर्दा पर्दा मैले बनाइदिएको चाहिँ जुन एउटा चाहिँ देशका लागि विकास गर्ने योजनाहरू थियो, त्यो योजनाहरूमा ठुल्ठुला आयोजनाहरूमा म चाहिँ ग्लोबल टेन्डरमा काम गर्न चाहेर मैले सारा डकुमेन्ट तयार गरिदिएको थिएँ। उहाँहरू जिटिजी भन्दै अब त्यो बिचैमा पड्काउन थाल्नुभयो।
G2G
उहाँको चाहिँ मन्त्री पनि खुस्किएको अवस्था छ र उहाँ यति धेरै विवादमा पर्नुभयो, केपी ओलीज्यूको सञ्चार मन्त्री यति धेरै विवादमा पर्नुभयो कि अन्तमा गएर उहाँले पदमुक्तै हुनुपर्ने स्थिति आयो होइन। त्यसैबाट पनि म सञ्चार मन्त्री वा काङ्ग्रेसको नेतृत्व सरकारको सञ्चार मन्त्री र कम्युनिस्टको नेतृत्व सञ्चार मन्त्रीलाई त्यहीँ हेर्नुहोस्, मसँग कहिले विवाद भएन, कहिले दोहोरो कुरा गर्ने त्यो म त अप्रिय कुराहरू भएन। किन म आफ्नो राम्रो काम मैले आफ्नो लाइनमा गरिरहेको थिएँ, मुलुकका लागि, जनताका लागि, सञ्चारकर्मीहरूसँग सहकार्य गरेर हिँड्छु भनेर म हिँडिरहेको थिएँ। र जहाँसम्म अहिले यो कोरोना महामारीसँग सञ्चार क्षेत्रलाई जोड्ने कुरा हो, मैले अघि पनि भने तपाईँहरू पनि ठुलो जोखिममा हुनुहुन्छ। र अहिले कतिपय मिडियाकर्मीहरूले अब इन्टरभ्यूको लागि बोलाउने होइन, तयार गर्न लाउने, तर स्टुडियोमा नआए पनि हुन्छ, भिडियोबाट गर्ने भनेर लागेको छ भने मैले भिडियोबाट पनि इन्टरभ्यू दिइरहेको छु होइन।
भिडियो फोनहरूले ओहो सबैले दिनुभएको छ
त्यस कारण यो के हो भने सावधानीको लागि हो भनेपछि यस्तो अवस्था छ भने यो कुरा त मैले चिनमा कोरोना भित्रिने बित्तिकै मैले यो कल्पना गरेर मैले सामान झिकाएको र मैले चाहिँ नेपालका धेरैवटा टेलिभिजनहरूमा अथवा अरू मिडियाहरूमा पनि मैले सम्भव भएका थोरै भए पनि मैले स्वास्थ्य सामग्री वितरण पनि गर्दै आएँ। सिन्धुपाल्चोकमा मात्रै होइन, यहाँ पनि बाँडेको छु। त्यति मात्रै होइन, मैले हिजो बागलुङ, आज बागलुङमा पठाएँ, होइन आज चाहिँ दाङमा पठाएँ, हिजो बागलुङमा पठाएँ। म अहिले पनि काम गरिरहेको छु, जे सक्छु साथीभाइलाई चाहिँ भनेर हारगुहार गरेर गरिरहेको छु। त्यसैले सञ्चार क्षेत्र अहिले ठुलो रिस्कमा छ। यतिखेर सूचना सम्प्रेषण गर्न अन the spot जानु पर्यो, होइन, अन the spot गरेर चाहिँ सूचना ल्याउनु पर्यो। त्यो लिने बेलामा उनीहरूलाई पनि रिस्क छ। त्यस कारणले यो धेरै ठुलो सावधानी अप्नाउनु पनि पर्ने र त्यसको साथसाथमा लकडाउनको नाउँमा न यहाँ जुलुस गर्न पाइन्छ, न हडताल गर्न पाइन्छ, न स्वास्थ्य सामग्री उहाँ दूरी कायम गरेर हिँड्दाखेरि पनि तैँले चाहिँ लकडाउन उल्लङ्घन गर्यो भन्ने खालका चाहिँ मलाई नै हिलो छ्याप्ने काम कोसिस भयो। काम त गर्नु पर्यो, नेता घरमा सुतेर त काम हुँदैन, कार्यकर्ता खट्ने, हामी खट्नै पर्छ। त्यस कारणले गर्दा तपाईँहरू यो रिस्क एकातिर छ, अर्कोतिर यही मौकामा सरकारले गलत तरिकाले अध्यादेश दुईटा ल्याए, आखिर फिर्ता गर्नु पर्यो। यही बेलामा चाहिँ सरकारले चाहिए नचाहिए काम धेरै गर्न खोजिरहेछ भने तपाईँहरू यो त्यो सूचना सम्प्रेषण गर्न दौडिनै पर्यो। त्यस कारणले अहिले चाहे कोरोना भाइरसको महामारीको कारणको रिपोर्ट होस्, चाहे यो बेलामा लकडाउनसम्म छोडेको बेलामा सरकारले गरेका गलत क्रियाकलापको बारेमा सूचना सम्प्रेषण गर्ने कुरा होस्, अब तपाईँहरू अझ बढी खट्न पर्ने बेला भएको हुनाले सञ्चार क्षेत्र ठुलो जोखिममा छ। त्यो जोखिमलाई चाहिँ ध्यानमा राखेर तपाईँहरू खट्नुपर्छ भन्ने मलाई लाग्छ। म त एउटा राजनीतिक कार्यकर्ता हुँ, एउटा व्यक्ति हुँ। त्यो व्यक्तिले यो कुरालाई ध्यानमा राखेर म त जे सक्छु म त सहयोग पनि गरिरहेको छु।
ओके, अब यहाँले यो सहयोगको कुरा त गरि नै रहनु भएको छ होइन, सबैतिर काम गर्दाखेरि मैले राम्रो गरिरहेको छु भन्नुभएको छ, त्यही बिचमा फेरि आरोप प्रत्यारोप आइदिँदाखेरि किन आयो भन्ने प्रश्न यहाँ गरिरहँदाखेरि म यति बेला तातो पानीतर्फ राजनीतिक कुरा भयो, ठिक छ।
राजनीतिक कुरा त्यो त
अब यो तातो पानीतर्फ हामी जोडिन्छौँ। एउटा जुन तातो पानी हाम्रो नाका छ जहाँ चाहिँ लकडाउनको समयावधिमै नाका खुल्यो भनेर भनिएको छ, त्यहाँको वास्तविक स्थिति के छ?
हजुर,
बेला बखतमा झडपका कुराहरू, त्यसै गरी चाहिँ त्यहाँ पनि पक्ष प्रतिपक्ष आरोप प्रत्यारोपका कुराहरू आइरहेका थिए, अहिले के छ त्यहाँ?
तातो पानीको नाका खोल्ने बेलामा नै यो महाभूकम्प 2072 मा चाहिँ आयो, त्यो बेलादेखि नाका बन्द थियो। नाका खोल्ने कुरामा पनि एक थरी कम्युनिस्टका नेताहरू यो दिन खोल्ने भनेर घोषणा गरिदिन्छन्, सरकारको भाषा हुन्छ त्यो। अर्को नेताले अर्कै दिन लगेर चाहिँ त्योभन्दा पहिल्यै खोलिदिन्छ। फेरि नाका खोल्दाखेरि पनि कुन चाहिँले खोल्ने भन्ने खालको जस लिने भनेर दौडधुप गरे नेकपाका नेताहरू है। अब खोल्ने भनेर सरकारले सूचना गरे जारी गरे दिनभन्दा 2 दिन अगाडि खोले, 2 दिन अगाडि खोल्नु राम्रै कुरा, यसलाई मैले अन्यथा लिन्न, तर उहाँहरूको हानाथान त्यस्तो थियो। जहाँसम्म अहिले व्यापार कुरा थियो, स्थानीय जनतालाई त्यो व्यापारले केही फरकै पारेको छैन, सबै कसैले केही कारोबार गर्न पाएको छैनन्। र यो कोरोनाको डरले चिनको सिमाना जोडिएको जिल्ला भन्नाले कोरोनाको डरले उतापट्टि रसुवाको नाका खोल्न मानेन त्यहाँको जनताहरूले, त्यहाँको जनप्रतिनिधि जनता मिलेर त्यहाँको नाका खोल्न दिएनन्। त्यसपछि आएर त्यो बोर्डरको गाउँपालिका जम्मामा 5वटा वार्ड छ, 5वटा वार्डमा 3टा वार्ड काङ्ग्रेसले जितेको छ। मैले काङ्ग्रेसले जितेको वडा अध्यक्षहरूलाई बोलाएर मैले के भने भने अब मानवीय संवेदनाको विषय हो, स्वास्थ्य सामग्री चाहिँ जनप्रतिनिधिहरूको रोहबरमा तपाईँहरूले छोडिदिनुहोस्, अरू खाद्यान्न र अरू लत्ता कपडा अरू व्यापार गर्न नदिनुहोस्। स्वास्थ्य सामग्री छोडिदिएन भने त्यो हामीलाई आरोप आउँछ र मानवीय संवेदनाको हिसाबले अब प्लेनबाट कति सामान ल्याउँछ, त्यो बाटो सबभन्दा सजिलो छ, तैँले स्वास्थ्य सामग्री चाहिँ छोड्नुपर्छ भने मैले त्यो आधारमा, त्यो बेलासम्म आउनु दिएको थिएन, त्यो आधारमा स्वास्थ्य सामग्री छोड्ने त भन्यो। तर कुरा के भयो भने प्रदेशका मन्त्रीहरू उहीँ गएर बास बसे, सबै काम यहाँ व्यापार खुल्ला गर्नुपर्छ भनेर भन्सारको चिफलाई त्यहाँ धम्की पनि दिएर आए। नेकपा अग्नि सापकोटाजीकै भतिजो गएर त्यहाँ गएर चाहिँ व्यापार खोल्नुपर्छ भनेर आए। र अहिले व्यापार कस्तो भइरहेछ भने जनप्रतिनिधिहरूलाई त्यहाँ केही हेर्न दिँदैन, भन्सारले पनि राम्रोसँग चेक जाँच गरेको छ भन्ने सुनिँदैन, त्यहाँ रातभरि पुलिसले स्कटिङ गर्छ, सिडिओ पनि बेला बेला त्यहीँ पुग्ने, एसपी त्यहीँ पुग्ने, पुलिसका इलाका प्रहरी कार्यालयको इन्सपेक्टर त्यहीँ पुग्ने र यी नेताका आठपरियाहरू सबै त्यहीँ पुग्ने, नेताहरू आफै जाने र रातभरि सामान ओसारिरहेको छ र त्यो सामानलाई स्कटिङ गरेर ल्याउँछ काठमाडौँ। त्यो व्यापारी को भन्दा नेकपाकैसँग जोडिया व्यापारीहरू हुन्छन्, अनि जो सामान्य व्यापार गर्नेहरू हुन्छन् उनीहरूले दिउँसो लिएर आउँछन्, त्यो स्कटिङ हुँदैन, तर रातभरि स्कटिङ हुन्छ। जनताले शङ्का के गर्न थालेका छन् भने त्यो चिनबाट चाहिँ बेलामा त्यो नागाहरू सुन पैठारी हुने, त्यो पनि खतरा चाहिँ त्यहाँ चाहिँ महसुस हुन थालेको छ।
अहिले
तर किन हेर्न दिँदैन जनप्रतिनिधिहरूलाई, होइन, कोरोनाको कारणले त्यहाँ आतङ्क भएको छ र अनि जनता नै सडकमा ओर्लेर एक दिन त 400-500 जनता सडकमा ओर्लेर चाहिँ त्यहाँ चाहिँ अब हामीलाई यो कोरोना सार्न पाइँदैन र चाहिँ स्वास्थ्य सामग्रीका अरू लान पाइँदैन भनेर निक्लेपछि जनतालाई त्यहाँ पेलेर धम्क्याएर अनि जनताले एउटा गाडी सडकमा तेर्स्याए।
ओहो,
तपाईँले अघि भन्नुभएको जस्तो त्यसका फुटेजहरू, त्यसको भिजुअलहरू चाहिँ व्यापक रूपमा प्रचार पनि भएको थियो। त त्यसको बावजुद त्यो जिल्लाका नेकपाका नेताहरू, मन्त्रीहरू, पुलिस प्रशासन कसिएर लागेका छन्, लाभ कसले ल्याएका छन् त्यो कुरा हिसाब किताब उनीहरूलाई थाहा होला। जनता आतङ्कित छन्, रातभरि स्कर्टिङ गरेर सामान ल्याउने काम भइरहेछ, पुलिसले ल्याउँछ, सामान हेर्ने गएको छैन।
हेर्ने निकाय छैन यसको लागि। ओके, ठिक छ। अब तपाईँको यो राजनैतिक पृष्ठभूमिको कुरा गर्ने हो भने लामो रहेको छ। अब उच्च एउटा पदसम्म धारण गरेर बसेको मान्छे होइन, अहिले अब यो 2/3 सरकार बनेको छ। अहिलेको यो समयमा कुरा गर्ने हो भनेदेखि चाहिँ यो समयमा चाहिँ अब 2/3 सरकारबाट बहुमतमा फेरि आइसक्यो, झरिसक्यो होइन। यो समयमा चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो एउटा प्रतिपक्षको भूमिका छ, समग्र रूपमा पार्टीको कुरा गर्नुपर्दाखेरि प्रतिपक्षको भूमिका राम्रोसँग निर्वाह गर्नै सकेन कङ्ग्रेसले भन्ने आरोप छ, तपाईँलाई के लाग्छ?
अब यो आरोप काङ्ग्रेसलाई चाहिँ आउने गरे पनि हो, त्यसमा कहिलेकाहीँ फेरि बनाएर थपेर ल्याउने गरे पनि हो। अब पहिला काङ्ग्रेसको पृष्ठभूमि के हो त्यो कुरा जान्न जरुरी हुन्छ, कम्युनिस्टको पृष्ठभूमि के हो भनेर त्यो थाहा पाउन जरुरी हुन्छ। अब नेपालमा संसारभरि हरा कम्युनिस्ट नेपालमा चाहिँ अब यहाँ जगजगी भए बेला नेपाली जनताले पनि के भने कम्युनिस्टले जस्तै व्यवहार गरोस् भन्ने खालको सोच आउँदो पनि रहेछ। त्यो स्वाभाविक नै हो एकछिनका लागि। काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी, एउटा चाहिँ नेपालको पुरानो ऐतिहासिक लोकतन्त्रमा विश्वास गर्ने पार्टीले चित्त बुझेन भन्दैमा आगो लगाइदिइहाल्नु पर्ने, गाडी तोडफोड गरिदिइहाल्नु पर्ने, मान्छे मारिदिइहाल्नु पर्ने, बार भत्काइदिइहाल्नु पर्ने, सुन्नु न त्यो सुन्नुहोस्, त्यो काम काङ्ग्रेसबाट चाहिँ आश गर्ने गरेर हुँदैन।
होइन, सामान्य कुरामा पनि।
काङ्ग्रेसले जति आफ्नो सङ्ख्या छ पार्लियामेन्टमा नि कसिएर आफ्नो कुरा राखेको छ, अवस्था पर्दा पार्लियामेन्ट अवरोध पनि गरेको छ। जस्तै अहिले यो जाजरकोट र रुकुमको घटनाको बारेमा
बारे।
यत्रो जघन्य अपराध घटेको छ, घटना घटाइएको छ, त्यसमा सरकारी पक्षका नेताहरू त्यसलाई बचाउन खोजिरहेछ र एउटा सांसदको नेतृत्वमा एउटा चाहिँ संसदीय समिति बनाइदेऊ न भन्दा पनि मानेन। काङ्ग्रेस बाध्य भएर चाहिँ अवरोध सिर्जना गर्न तयार भएपछि बल्ल सभामुखजीले चाहिँ ल यो समिति बनाउँछु भन्नुभयो। त्यो पनि हामीले दलितकै नेतृत्वमा बनोस् भनिरहेछौँ, होइन? भोलि कुनै दिन यो समिति बने पनि जे गरे पनि कारबाही त प्रशासनले गर्ने, पुलिसले गर्ने, सरकारले गर्ने, होइन र? जसरी निर्मला हत्याकाण्डलाई मा काङ्ग्रेसले धेरै पटक चाहिँ सडक आन्दोलन पनि गर्यो, पार्लियामेन्टमा पनि आफ्ना कुरा राख्यो, केही भएन। त्यसपछि लगत्तै अस्ति फेरि यो देशका माननीय सांसदज्यूहरू र पूर्व प्रहरी प्रमुख नै नै एउटा सांसदलाई अपहरण गरेर काठमाडौँ लिएर आएर पार्टी फुटाउनका लागि, होइन, पैसा दिने, पद दिने, अनेक गराउने, अनेक किसिमका लोभ देखाएर लिएर आयो। सुरुमा उजुरी नै दर्ता गरेन। काङ्ग्रेसलाई चाहिँ देशभरि झुट्टा उजुरी दर्ता गराएर मुद्दा लगाइरहेछ, अरूलाई पनि लगाइरहेछ। अनि त्यत्रो अपराध देखिरहेको छ, एउटा माननीयलाई गाडीमा, त्यो पनि लकडाउनको बेलामा गाडीमा जबरजस्ती हालेर ल्याइरहेछ, उसले उजुर दिन गएको छ, उजुर लिएन, पछि बाध्य भएर उजुर लिइसक्यो। तर पछि पुलिसले यो ठहर्दैन भनिदियो अब मुद्दा पेस गर्ने बेला। त्यस्तै गरी यदि अब यो चाहिँ अहिलेको चाहिँ रुकुम र जाजरकोटको घटना पनि भोलि त्यस्तै गरिदियो भने काङ्ग्रेसले बोलेन, काङ्ग्रेसले बोल्दै बोलेन, प्रमुख प्रतिपक्षी दल भएर भन्ने आरोप भोलि पनि आउँछ र हिजो पनि त्यसै गरी आइरहेछ। तर काङ्ग्रेसले जिल्ला जिल्लामा लकडाउन नभएको बेलामा सडकमा पनि आन्दोलन गरेको छ, पार्लियामेन्टमा पनि आफ्ना कुरा स्ट्रङली राखेको छ। तर काङ्ग्रेसले बार भत्काएन, काङ्ग्रेसले गाडी तोडफोड गरेन, काङ्ग्रेसले मान्छे मार्ने काम गरेन, टायर बालेन, त्यति मात्रै कुरा हो। त्यो कुरालाई चाहिँ अहिलेको जनताले चाहिँ अहिलेको एक थरीले के हो भने होइन, यिनीहरूले पनि ज्यादती धेरै भयो यो सरकारको, त्यस कारणले चाहिँ डाङडुङ पारेर सरकार परिवर्तन गरिदिइहाल्दोस् भने जस्तो त्यो इच्छा पुरा गर्न सकेन, त्यो कुरा बेग्लै हो।
ओके, अब फेरि यही विषयमा तपाईँलाई यहीँनिर जोड्छु। जस्तो पार्टी सभापति शेरबहादुर देउवा यति बेला हरेक ठाउँमा जहाँ बोल्नुहुन्छ उहाँले एमसीसीको कुरा छोड्नु भएको छैन होइन। यति बेला एकदमै देशमा चर्चामा रहेको यो जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको बारेमा जता पनि सभापति शेरबहादुर देउवाको चाहिँ पास गराएरै छोड्नुपर्छ भन्ने एउटा एजेन्डा लिएर अगाडि बढ्नु भएको छ र यो कुरालाई चाहिँ पार्टी सभापति शेरबहादुर देउवाले पनि देशमा रहेको सङ्कट, यो सीमा विवाददेखि लिएर कोरोनाको अर्को कुरालाई समेत अलिकति टाढै राखेर उहाँले यो कुरालाई अगाडि बढाइरहनु भएको छ। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो एकदमै गलत कुरा हो। यो प्रतिपक्षीहरूले कुनै न कुनै तरिकाबाट चाहिँ उहाँलाई मन नपराउनेहरूले प्रचार गरेको अनर्गल प्रचार हो।
होइन, तर उहाँले बोल्दा त जहाँ पनि बोल्नु भएको छ नि।
होइन होइन, सुन्नुहोस् न, म भन्दैछु त्यसमा। म सबभन्दा पहिला त अहिले तपाईँले सीमा विवादको पनि कुरा जोड्नुभयो होइन। सीमा विवादको बारेमा पार्टी सभापति शेरबहादुर देउवाज्यूले पूर्ण रूपमा हामी सहयोग गर्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस्। त्यति मात्र होइन, विभिन्न पार्टीका नेताहरूलाई यस्तो राष्ट्रिय इस्युमा एक हुनुपर्छ भएर बोल्नेदेखि लिएर नेपाली तर हामी पास गर्दा हाम्रो काङ्ग्रेसको केन्द्रीय कार्य समिति छ, केन्द्रीय कार्य समितिबाट हामी पास गराएर चाहिँ एउटा विधिवत रूपमा हामीलाई चाहिँ पास गराउँछौँ भनेर उहाँले भन्नुभयो। कम्युनिस्ट पार्टीका नेताले के गर्नुहुन्छ भन्दाखेरि अहिलेको चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू त उहाँको पार्टीको अध्यक्ष पनि हो नि, सचिवालय उहाँको ठुलो बढी, वामदेवजीलाई राष्ट्रिय सभामा लाने भनेर उहाँले पास गर्नुभयो, निर्णय गर्नुभयो, उहाँ एक्लैले त्यो हुन्न भनेर अहिलेसम्म गर्नु दिएको छैन। त्यो पार्टी काङ्ग्रेस होइन। शेरबहादुर देउवाजी एउटा लोकतन्त्रका लागि सधैँभरि लडेको मान्छे, सधैँभरि भिडेको मान्छे, त्यसकारणले उहाँले जे काम गर्दा पनि लोकतान्त्रिक पद्धतिबाट गर्नुहुन्छ र केन्द्रीय कार्य समितिमा पास गराउने बेलामा म पनि केन्द्रीय समितिको सदस्य भएको नाताले उहाँले त्यो मिटिङमा तपाईँहरूको के के धारणा छ बोल्नुहोस्, पदाधिकारीजीहरूदेखि लिएर चाहिँ सदस्यहरूसम्म, तर यो आजै पास गर्नुपर्छ भनेर नोट पछि चाहिँ त्यो निर्णय गर्ने बेला समेत लिपुलेक लिपियाधुरा कालापानी ब्राकेटमा काली नदी लेख्नुहोस्, यो नेपालको हो र यो प्राप्तिका लागि यो भूभाग या नक्सा सार्वजनिक गरेर मात्रै हुँदैन, यो भूभाग प्राप्तिका लागि काङ्ग्रेस अन्तिम समयमा लड्नुपर्छ, यो भाषा लेख्नुहोस् भनेर आफैले लेख्न लाउनु भएको छ। डायरी त्यो चाहिँ के भन्छ हाम्रो माइनर सुद्धा तानेर ल म हेर्छु भनेर उहाँले भन्नुभएको छ। र त्यसपछि यो सीमा विवादका बारेमा नेपालमा नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाज्यू जतिको प्रश्न कोही पनि बोलेको छैन। सुन्नुहोस् न, प्रचण्डजी के बोलिरहनु भएको छ?
सुन्नुहोस् न,
म यहाँ मैले त कुरा राख्नु पाउनु पऱ्यो नि। प्रचण्डजी के बोलिरहनु भएको छ? प्रचण्डजीलाई त भारतका चाहिँ आधिकारिक मान्छेहरूले, सरकारको आधिकारिक मान्छेहरूले नेपालमा राजा फ्याँक्नका लागि माओवादीलाई पालेको बेकार भयो भनेर त्यो भनाइ आइसक्यो, त्यसो खण्डन आएको छैन। भनेपछि हिजो हामीलाई शङ्का पनि थियो कि नेपालको माओवादीहरूको आन्दोलन त भारतमै बसेर 5 तारे होटलमा नेताहरूलाई राखेर यहाँ आन्दोलन गरिरहेछन् भनेर त उहिले भनेको हो। त्यो कुरा आज प्रमाणित भएको छ। अनि उहाँहरूले के बोल्नुहुन्छ, के बोल्नुभयो? केपी ओलीजीले चाहिँ धेरै लामो समय बोल्नु पनि भएन। बल्ल बल्ल काङ्ग्रेसले नक्सा सार्वजनिक गर्नुहोस् भनेर कराउँदा कराउँदा पार्लियामेन्टमा र बाहिर मिडियाले पनि त्यो कुरालाई उजागर गर्यो र नक्सा सार्वजनिक गर्ने भयो। काङ्ग्रेसले त्यसलाई स्वागत गर्यो, काङ्ग्रेसले त्यसलाई धन्यवाद भन्यो होइन, तर त्यसलाई पास गर्न औपचारिक कार्यक्रम गरेर हामीले गऱ्यौँ। तर सम्माननीय प्रधानमन्त्रीज्यूले ठट्यौली पारमा, उखान टुकाको पारमा अब त्यो एउटा चाहिँ प्रधानमन्त्री जस्तो गरिमा जुन कूटनैतिक तरिकाले आफ्ना कुराहरू व्यक्त गर्नु पर्थ्यो, तर त्यो स्ट्रङली राख्नु पर्थ्यो, त्यहाँ ठट्यौली गर्नुभयो। त्यो जग्गा फिर्ता लिनका लागि होइन कि प्रधानमन्त्रीज्यूको आफ्नो पार्टीभित्र जुन ढङ्गले उहाँलाई चाहिँ त्यहाँ चाहिँ सरकारबाट अपदस्थ गरेर अर्को प्रधानमन्त्री ल्याउने खेल त्यहीँभित्र रचिएको छ, त्यसलाई चाहिँ अब समाप्त गर्नलाई, त्यसलाई चाहिँ कमजोर बनाउनलाई उहाँले एउटा तुरुप हान्ने कोसिस गरेको हो, वा नेपाली जनताले यो सरकारले गरेको सबै खाले ज्याजतीका विरुद्धमा, सबै खाले यो अधिनायकवादी कार्यशैलीका विरुद्धमा, भ्रष्टाचारजन्य क्रियाकलापको विरुद्धमा नेपाली जनताले ठुलो आवाज उठाइरहेको बेलामा उहाँले त्यो कुरा गरेर केही समयलाई मत्थर पार्नु भएको छ। म तपाईँको यो टेलिभिजन मार्फत म सबैसँग मैले निवेदन गर्न चाहन्छु, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, उहाँले यो जग्गा, यो हाम्रो चाहिँ मिचिएको भूमि कब्जा गर्ने काममा आजसम्म एउटा स्ट्रङ कुरा राख्नु पनि भएको छैन आधिकारिक रूपमा। हिजो भारतका प्रधानमन्त्री मोदीजीसँग अनेकौँ किसिमको उहाँको वार्ता हुन्थ्यो, शुभकामना आदान प्रदान हुन्थ्यो। अहिले खालि कुरा गर्न तयार भएका छौँ हामी भनिएको अवस्था छ। उहाँले स्ट्रङली आफ्नो कुरा राखेका छैन। र म तपाईँलाई दावाका साथ भन्न चाहन्छु, यो पार्लियामेन्ट सकिएपछि सीमा विवादको कुरालाई सरकारले उठाउँदै उठाउँदैन।
यही बीचमा जस्तो सीमा विवादकै कुरा, नेपालको भूमि मिचिनुमा कालापानी लिम्पियाधुरा जुन रहेको छ अहिले लिपुलेखको यो भूमि मिचिएको कुरा र अहिले नक्सा बन्यो, यसलाई त स्वागत गर्नुभयो नेपाली काङ्ग्रेसदेखि लिएर सबैजनाले होइन, यो आफ्नो ठाउँमा रहेको छ। तर यो महाकाली सन्धिको बेलामा नेपाली काङ्ग्रेसकै अहिलेको सभापति प्रधानमन्त्री शेरबहादुर देउवा नै हुनुहुन्थ्यो, त्यति बेला भएको के थियो त त्यसो हो भने, र यही कारणले चाहिँ नेपाली काङ्ग्रेस पनि दोषी छ भनेर चाहिँ आम सर्वसाधारणको बुझाइ छ क्या।
अब म तपाईँलाई तपाईँले सोध्नु भएको दुईवटा बुँदा थियो एमसिसीको बारेमा, मैले कुरा टुङ्ग्न पाएको छैन।
होइन, एमसिसीमा फेरि जोड्यौँला। ओके
ल ठिक छ। अब शेरबहादुरको पालामा मात्रै होइन, यो समस्या चाहिँ राजा महेन्द्रको पालादेखि नै अगाडि आइरहेको समस्या हो। काङ्ग्रेसका पालामा कम्युनिस्टका पनि धेरै प्रधानमन्त्री भए, काङ्ग्रेसका भए, राप्रपाका भए, धेरै हुँदै आए, यो विवाद चाहिँ आइरहेको छ होइन।
ओके,
तर तपाईँलाई यो विवादको कुरा गर्दा नेपाली काङ्ग्रेसको भूमिका के रह्यो त्यो विवादमा भन्ने कुरा तपाईँले भन्न खोज्नुभयो। शेरबहादुर देउवालाई मात्रै किन जोड्नुहुन्छ, सुशील कोइरालालाई जोड्नुहोस्, बीपी कोइरालालाई जोड्नुहोस्, सबैलाई जोड्नुहोस्।
त्यही त।
सगरमाथा चाउएनलाई तत्कालीन प्रधानमन्त्री चाउएनलाईले हाम्रो हो भनेर उनीहरूले दाबी गर्दा बीपी कोइराला तुरुन्तै चीनमा गएर तत्कालीन त्यहाँका राष्ट्रपति माओसेतुङ समेतसँग भेटेर चीनलाई कन्भिन्स गरेर सगरमाथा हाम्रो हो भनेर यहाँका एक्सपर्टिजहरूलाई लिएर हाम्रा डकुमेन्टहरूलाई लिएर गएर उहाँले दावा गरेर आफ्नो बनाएर आउनुभएको थियो। त्यतिखेर चाहिँ म धेरै लामो जान चाहन्न। चाउएन के यो माओसेतुङ राति उहाँको होटलमा उहाँलाई भेट्न सुद्धा आउनुभएको थियो, तैपनि उहाँले मान्नु भएन होइन, आधी आधीमा सहमति गरौँ भन्न आउनुभएको थियो, मान्नु भएन। भारतमा चाहिँ उतापट्टि दक्षिणतिरको सिमानामा भारतको पार्लियामेन्टमा पनि नेपालको भूभागलाई दाबी गरेर त्यहाँ चाहिँ भाषणहरू हुन थाल्यो। जवाहरलाल नेहरूलाई त्यहाँ माफी मगाउने परिस्थिति चाहिँ बनाउनु भएको थियो बीपी कोइरालाले। बीपी कोइरालाको कुरा गर्नुहुन्छ भने अहिले त कम्युनिस्टको झन्डै दुई तिहाईको मधेस केन्द्रित दलहरूले सहयोग गर्दा मात्रै दुई तिहाई भएको थियो, अहिले झन्डै दुई तिहाईको हो, दुई तिहाई छैन। दुई तिहाईको स्ट्रङ दुई तिहाईको बहुमत सरकार हुँदा भारत र चीनसँग चाहिँ आफ्नो भूभागको लागि बीपी कोइरालाले आफ्नो स्ट्यान्ड नछोड्दा दुई तिहाईको बहुमतको सरकारलाई राजा महेन्द्रलाई उचालेर कु गर्न लगाए। सत्ता छोड्न तयार हुनुभयो बीपी कोइराला, काङ्ग्रेसको नेता, तर देशको भूभाग छोड्न तयार हुनु भएन। त्यो गरिमा कायम गर्नुभयो। सुशील कोइरालाले को पालामा पनि यो कुरा उठेको थियो, दुई तिहाईलाई स्ट्रङ नोट पठाएकै हो। गिर्जा दाजुको पालामा पनि केही कुरा उठेको थियो, उहाँले पनि कुरा राखेकै हो। शेरबहादुर देउवाको पालामा पनि कुरा नउठाएन, राखेकै हो। तर कम्युनिस्ट पार्टीका धेरै नेताहरू भयो नि त, उहाँहरूको पाला के के भयो त्यो पनि नेपाली जनतालाई थाहा छ। र त्यो कुरालाई छोडिदिनुहोस्। अहिले भर्खर भएको केस, त्यो बेलामा विवाद थियो, स्ट्रङ नोट पठाउने आफ्नो दाबी गर्न सक्ने बेलामा काङ्ग्रेसले दाबी गरेर कायम गर्यो, नसक्नेहरूले पनि अब कुरा त बजाइरहेछन्। सुशील कोइरालालाई मैले अहिले भने उहाँले पनि स्ट्रङ नोट पठाउनु भयो, साम्य गर्नुभयो। तर अहिले केपी ओलीजी, सम्माननीय प्रधानमन्त्री केपी ओलीजीकै पालामा हाम्रो भूभाग भारतको सिमानामा हालेर नक्सा बनाइदिने, अनि केपी ओलीजीकै पालामा सडक उद्घाटन गरिदिने, अनि केपी ओलीजीलाई थाहा नहुने, हाम्रो प्रधानमन्त्रीज्यूलाई थाहा नहुने, त्यो भाषा पनि आयो बाहिर वक्तव्यहरू सुरुका दिनमा। भनेपछि अब यही सरकार भएको बेलामा केपी ओलीज्यूकै पालामा यो काम गर्न भारत किन लागि पर्यो? सबभन्दा सजिलो प्रधानमन्त्री भारतलाई यही भएर हो कि उहाँ नै भएर हो कि, त्यो त शङ्काको घेरामा छ उहाँहरू। त्यसले जुन बेलासम्म यो जग्गा फिर्ता हुँदैन रक्षा मन्त्रीले उद्घाटन गर्ने, अनि भारतको सेनापतिले नेपाललाई थर्काउने, सेनापतिले बोल्ने भने के, नेपाललाई थर्कायो, नेपाल सरकारलाई थर्काएको, त्यसको प्रतिकार नेपालीले बोलेर गरेको छ, सरकारको आधिकारिक धारणा के आएको छ त्यो थर्काइको विरुद्धमा? त्यहाँको सैन्य प्रमुखले हामीलाई थर्काउने होइन, हामी स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न भारत ब्रिटिस साम्राज्यको चाहिँ कोलोनी हुँदा पनि हामी स्वतन्त्र भएको देश भएर चाहिँ यो देशको परराष्ट्र मन्त्री बोल्न सकेको छ, प्रधानमन्त्री बोल्न सकेको छ, गफलाएर हुन्छ।
दोष कसको त त्यसो भए?
र रात यो सरकारको राष्ट्रभरि किन उसले त्यसो गर्यो भारतले, त्यसको प्रतिकार त गर्नु पर्यो नि। तर त्यो चाहिँ कूटनैतिक तरिकाले आफ्ना कुरा स्ट्रङली राखेर जग्गा फिर्ता लिनको लागि, भूमि फिर्ता लिनको लागि प्रयास सबै दलहरूले सहयोग गरिरहेछ। केही मधेस केन्द्रित दलहरूका केही व्यक्तिले व्यक्तिगत धारणा पार्लियामेन्टमा राखे पनि पार्टीगत रूपमा उहाँहरूले पनि सहयोग गर्छु भनेर चाहिँ भनेको अवस्था हो। त्यो बेला यस्तो बेलामा पनि के गर्न नसक्ने, दोष अर्कालाई थुपार्ने, अनि यो पुरानो लफडा भन्दै जाने।
ओके, अब एमसिसीको कुरा के हो खासमा?
अनि एमसिसी होइन, तपाईँले के भन्नुभयो भने एमसीसीको बारेमा शेरबहादुर देउवाले जहिले पनि पास गर्नुपर्छ, जहिले पास गर्नुपर्छ भनिरहनु भएको छ।
एमसिसी त घातक हो भनेर धेरैले विरोधै गरेका छन्।
एमसीसी त काङ्ग्रेसको नेतृत्व सरकारले पास गरेकै हो, त्यसमा लुकाउनु पर्ने छिपाउनु पर्ने कुरै छैन। र यो एमसीसी यसरी गिजोलिएर बस्दैन थियो। यो गिजोलिएको कारण के हो भने नेकपाभित्र दुईटा गुटको चाहिँ लडाइँमा यो एमसीसीको कुरालाई पनि लिएर केपी ओलीलाई कमजोर पार्न माधव नेपालजी र प्रचण्डजी लागेको केसले उहाँहरूको लडाइँ यो बेसरी चर्किया हो। शेरबहादुर देउवा नेपाली कङ्ग्रेसका सभापतिज्यूले त पार्लियामेन्टमा चाहिँ प्रमुख प्रतिपक्षी दलको भूमिकाको व्यवहारिक हैसियतले भूमिका देखायो भने यो चाहिँ उल्टो कुरा गर्ने, देखाएन भने बोलेन भन्ने। त्यो बोल्नु पर्दाखेरि एमसीसीका बारेमा कुरा उठ्दा यो एमसीसी सरकारले पास गर्न लागेको एमसीसीमा हाम्रो समर्थन छ उहाँले भन्नुभयो।
तर देशको लागि घातक हो भन्छन् नि एमसीसी।
अब सुन्नुहोस् न, अब सुन्नुहोस्, अब देशको लागि घातक हो भने केपी ओलीजीले अहिले बजेटमा किन ल्याउनु भयो? यो राष्ट्रघाती केपी ओलीजी त राजीनामा गर्नु पऱ्यो नि त। यो घातक हो भने घातक भएर प्रधानमन्त्री बन्न पाइन्छ? यदि होइन भनेदेखि ल काङ्ग्रेसले यसलाई पास गर्नुपर्छ भन्यो होइन, यही सरकारको प्रमुखले त्यसलाई ल्याएको छ। यहाँ त पार्टीभित्र चाहिँ अपराध जति सरकारले गर्ने, अनि सांसदहरू पार्लियामेन्टमा भएन भनेर त्यही पार्टी गफ पनि लगाइदिने, धामी पनि आफै हुने, बोक्सी पनि आफै हुने, समस्या पनि आफै निकाल्ने, घुस पनि आफै खाने, घुसको विरोध पनि आफै गर्ने, अनि सङ्ख्या त उहाँहरूको बढी छ। पार्लियामेन्टमा कति बोल्न पाउने भन्दाखेरि सदस्य सङ्ख्याको हिसाबमा त्यहाँ बोल्न पाइन्छ होइन, समय पाइन्छ। त्यो भइसकेपछि के देखियो भने अहिले तपाईँले प्रतिपक्षको भूमिका देखेन भने नि वाइट बडी प्रकरण सरकारले गर्ने, अनि फेरि सांसदहरू चाहिँ नेकपाकै भएका सार्वजनिक लेखा समितिबाट 4 अर्ब चान्चुन भ्रष्टाचार भएको छ भनेर कारवाही गर्न चाहिँ उसलाई लेख पठाइदिने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई, त्यहाँ चाहिँ कम्युनिस्टहरूकै सांसदको बाहुल्य छ। पार्लियामेन्टमा बोल्दा उहाँहरूकै छ, सरकारले खुइखुइ गरिरहन्छ, बोले जस्तो नै गरिदिने। त्यसरी गएको कारणले पनि काङ्ग्रेसको थोरै सङ्ख्याको बोली चाहिँ छायामा परेर पनि प्रमुख प्रतिपक्षी बलियो देखिएन भन्ने पनि एउटा अर्थ होला। र अर्को कुरा चाहिँ सरकारले हरेक कुरामा दोहोरो रोल खेलिरहेछ, दोहोरो रोल खेलिरहेको छ। र काङ्ग्रेस, म नेपाली काङ्ग्रेसको एउटा केन्द्रीय सदस्यको हैसियतले एमसीसीका बारेमा मैले छोटकरीमा भन्नुपर्दा नेपालमा आउने सम्पूर्ण एडहरू, चाहे वर्ल्ड ब्याङ्कको भन्नुहोस्, चाहे एसियन डेभलपमेन्ट ब्याङ्कको भन्नुहोस्, चाहे युएनडिपीको भन्नुहोस्, चाहे युएसएआइडीको भन्नुहोस्, चाहे जाइकाको भन्नुहोस्, चाहे जम्मै अरू संस्थाहरूको होस्, केही न केही क्लज त छ। मेलम्ची खानेपानी आज कति 22 वर्ष भइसक्यो, त्यही विभिन्न कारणले नेपालको अव्यवस्थापन र यो क्राइटेरियाको कारणले भइरहेको छैन भने त्यसमा 55 अरब चान्चुन पैसा नेपाललाई आउने जो बजेटमा समावेश छ, त्यो छोड्यो हामीले भने भोलि चाहिँ धेरै ठुल्ठुला योजनाहरू यहाँ नआउन सक्छन्। त्यसैले यदि त्यसमा राष्ट्रघात भएको छ भने कुन बुँदामा भएको छ, इन्डो पेसिफिक रणनीति अन्तर्गत यो परेको छ भन्ने खालको कुरा अहिले उछालिएको छ। त्यसका लागि यो सरकारले वा सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्ना पार्टीका असन्तुष्ट मान्छेहरूलाई यो विषयमा के भन्छ यो चाहिँ जाँच बुझ गरेर अध्ययन गरेर प्रतिवेदन पेश गर्ने भन्यो, उनीहरूले केही बुँदामा सच्याउनुपर्छ भन्यो र प्रमुख प्रतिपक्षी दल लगायत नेपालका ठुला दलहरू र एक्सपर्टिजहरू अथवा यो विषयका विज्ञहरू कूटनीतिक मान्छेहरूलाई राखेर यसलाई छलफल गराएर जुन ठाउँमा राष्ट्रघात हुन खोजेको हो त्यसलाई सच्याउने कुरा सहमतिबाट गरे भइहाल्यो नि, त्यो गर्ने पहल किन गर्दैन भने उहाँहरू आफै दोहोरो रोल खेलेर यसलाई नौटङ्की गरेर बसिरहनु भएको छ। र काङ्ग्रेसले यदि राष्ट्रघाती हुने खालको बुँदा काहीँ देखिएको छ भने त्यो प्रमाणित गरोस्, हामी सच्याउन तयार छौँ।
ओके, धेरै धेरै धन्यवाद यहाँलाई आफ्नो विचारको लागि।
र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँलाई यो टेलिभिजनलाई अहिले सान्दर्भिक विषयमा धेरै कुराहरू राख्ने मैले मौका पाएँ, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले विशेष सन्दर्भमा कुराकानी गऱ्यौँ कङ्ग्रेस नेता मोहनबहादुर बस्नेतसँग समय सान्दर्भिक विषयमा। यस सँगसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। हामी फेरि आउँछौँ। योहो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।